दर्शकवृन्द, नेपालीहरूको महान पर्व बडा दशैं सुरु भइसकेको छ। यो सँगै काठमाडौँका मुख्य बजारमा किनमेल गर्नेहरूको घुइँचो लागेको छ। खास गरी काठमाडौँका मुख्य बजार न्यु रोड, भोटाहिटी, असन, महाबौद्ध लगायतका मुख्य बजारहरूमा घुइँचो लागेको छ। अहिले हामी न्यु रोडमा रहेको छौँ। के छ त यहाँको अवस्था, तपाईँलाई हामी देखाउनेछौँ। कस्तो लागिरहेको छ दशैं? हजुर जस्तै बजारमा किनमेल गर्न परिवारसहित आउनु भएको छ, किन्नु भयो सामान?
सामान अब भर्खर सुरु हुँदैछ, एकदम रमाइलो फिल भइरहेछ दसैँमा परिवारसँग हिँड्न पाउँदा, घुम्न पाउँदा र सामानहरू किन्न पाउँदा एकदमै खुसी लागिरहेछ।
हजुर, जस्तै हजुरले अलिअलि सामान किन्नु भएछ त्यहाँनिर, अघि भर्खर पनि भन्नुभयो होइन दाइ, के छ, कतिको सस्तो कतिको क्वालिटीवाला सामान पाउनुभयो हजुरले?
अब क्वालिटी त बजारमा चिन्न सक्यो भने क्वालिटीको पनि छ, चिन्न सकेन भने त्यो सामान डुप्लिकेटहरू पनि धेरै आएको छ होइन। त्यो आफूले कस्तो खालको सामान किन्ने होइन, आफ्नो गच्छेले कति भ्याउँछ, आफ्नो कति भ्याउँछ भन्ने कुरा चाहिँ त्यो आफूमा निर्भर हुन्छ। अनि त्यही अनुसार जस्तो भने पनि जस्तो ग्राहकलाई जस्तो चाहियो त्यस्तै सामान छ यहाँ, त्यस्तै भेटाएको छु मैले।
हजुर, जस्तै त्यसो भए केही समस्या छैन होइन?
छैन,
जस्तै हजुर पोहोर पोहोर पनि आउनुभयो होला, अहिले पनि आउनुभयो होला, कतिको फरक छ पोहोर र अहिलेमा?
प्रत्येक वर्ष हो।
जस्तै यो बजारको भिड अनि त्यसपछि सामानको सस्तो महँगो।
सामान सस्तो महँगो चाहिँ मतलब समयअनुसार सस्तै हो सामान, महँगो होइन। तर भिड चाहिँ म प्रत्येक वर्ष जहिले आए पनि यस्तै नै हो, यहाँभन्दा बढी कम पाएको छैन, यत्तिकै भिड जहिले पनि यस्तै पाइरहेको छु मैले चाहिँ।
यहाँको परिचय?
मेरो लोकमाया मगर।
हजुर कताबाट आउनुभएको?
म यहाँ काठमाडौँबाटै हो, चाबेलबाट आएको।
हजुर, जस्तै हजुरले सामान किन्नुभयो, के के लिनुभयो?
अँ लियो, जुत्ता लियो अनि यो टी सर्ट आउटरहरू ल्याएको छु, टप्सहरू लिएको छु बच्चाहरूलाई।
जस्तै हजुरले भनेको जस्तै सामान पाउनुभयो, के छ क्वालिटी अनि मूल्यहरू के छ?
मूल्य ठिक ठिकै रहेछ, साह्रै चर्केको छैन।
जे भए नि हजुरले भनेको जस्तो सामान पाउनुभयो होइन?
पाएँ पाएँ पाएँ, राम्रो छ।
हस्, धेरै धेरै।
ल दसैँको शुभकामना हजुरहरूलाई पनि राम्रो होस् है।
अनि तिमी अहिले कता आएको?
म न्यु रोड आएको।
न्यु रोड आएको हो? कोसँग आएको?
मम्मीसँग।
के के किन्यौ तिमीले?
मैले जुत्ता किनेँ, अनि त्यसपछि पेन्टी किनेँ, अनि त्यसपछि सर्ट किनेँ।
सबै कुरा राम्रो लाग्यो तिमीलाई किनेको? त्यसै गरी यहाँ व्यापारको अवस्था कस्तो छ, हामी यहाँ व्यापारीसँग बोल्न गइरहेको छौँ। यहाँको परिचय?
मेरो नाम सुग्रीव मिजार।
हजुर, दशैं लगाइसक्यो, कतिको आउनु भएको छ ग्राहकहरू हजुरको पसलमा?
हजुर। कस्टमर तुलनात्मक रूपमा पहिलाको जुन म गए सालको तुलनामा अहिले लगभग 30% जस्तो मात्रै कस्टमर उपस्थित हुनुहुन्छ। एकदमै व्यापार कम नै भइरहेछ, स्लो नै भयो।
हजुर, जस्तै हजुरले यो व्यापार कम भइरहेको छ त्यसो भन्नुभयो होइन, खास गरी के को असरले यस्तो भएको जस्तो लाग्छ हजुरलाई?
व्यापार कम हुनुको एक नम्बर कारण चाहिँ उपभोक्ता कम हुनु र पसलहरू बढी हुनु जस्तो लाग्छ होइन। उपभोक्ताहरू दिनानुदिन घट्दैछन्, उपभोक्ताहरू विदेशी क्रम जारी छ। नेपालमा अब रोजगारीको चाहिँ अवसर नभएकोले गर्दा होला, सबै मान्छेहरू विदेशिएका छन् नि त, त्यो कारणले गर्दा नै होला भन्ने लाग्छ है। उपभोक्ता कम भएरै हो।
जस्तै अघि हामीले त्यहाँनिर एक दुईजना बाटोमा हिँड्ने ग्राहकहरूसँग किनमेल जुन जुनले गर्नुभयो, पहिलाको भन्दा सामान सस्तो आएको छ त्यस्तो पनि भन्नुभयो होइन। जस्तै अस्ति अहिलेतिर राजमार्ग सडकहरू पुरै अवरुद्ध भइरहेको छन्, अस्तिको जेनजी आन्दोलन पनि त्यस्तो भयो, अनि अहिलेतिर खास गरी यो अनलाइन बिजनेसहरू चाहिँ बढी अनलाइनबाटै मान्छेले अर्डर गर्ने त्यतैबाट किन्ने भन्ने यस्तो ट्रम पनि बढिरहेको छ होइन। यसले गर्दा चाहिँ हजुरलाई कतिको असर परिरहेको छ?
मैले अनलाइनको काम गर्ने भाइहरूसँग नि मेरो कन्ट्याक्ट छ दुई तिनवटा होइन। उहाँहरूको अनलाइनमा पनि व्यापार कम छ क्या अहिले। त्यसको मतलब भनेको उपभोक्ता कम हुनु नै हो होइन। अब सामान चाहिँ भन्नुहुन्छ भने अब अहिले व्यापार कम भइसकेपछि मान्छेले पैसा सामानलाई क्यास गर्नको लागि कतिपय सामानहरू रेट घटाएरै दिइरहेको अवस्थाहरू छ है। साउको साउ पनि सामान कटाइरहेको छन् कुन जुन कस्टमा परेका भने चाइनिज सामानहरूमा त अझ कस्टिङभन्दा चाहिँ लगभग 40% 50%सम्म पनि डाउन गरेर पनि बेचिरहेको अवस्थाहरू छ क्या बजारमा अहिले।
यहाँको परिचय?
मेरो कुमार नेउपाने।
जस्तै दशैं कतिको लागिरहेको कतिको व्यापारी के अरे ग्राहकहरू आइराख्नु भएको छ?
दसैँको अब भिडभाड त बजारमा देखिएकै छ, तर जुन हिसाबले हुनुपर्ने व्यापार यसपालि भएन। किनभने तपाईँको हाम्रो प्रमुख नाकाहरू यता केरुङ नाका भयो, तातपानी नाका भयो, दुइटै बन्द भयो। अनि सामान जुन हिसाबले आउनुपर्ने सामानहरू आइदिएन, टाइममा आइदिएन। त्यो हिसाबले हाम्रो यसपालिको दशैँ लगभग लगभग फल्लै भयो। किनभने समयमा आउनुपर्ने सामान, हाम्रो तिज अगाडि आउनुपर्ने सामानहरू अहिलेसम्म नि आइसकेको छैन। त्यो कारणले गर्दा यसपालि होलसेलको व्यापार त्यति सोचे जस्तो भएन। अब प्रकृतिले धोका दियो भनौँ, सरकारले धोका दियो, कसले दियो, अब हामी यस्तै छ, व्यापार यसपालिको ठिकै भयो भन्नु पर्यो।
जस्तै सामान त पाउनु भएन त्यसो भन्नुभयो, जस्तै हजुरकोमा ग्राहक चाहिँ कति आउनु भइरहेको छ?
ग्राहक पनि त्यही हो, अब सामान भए अनुसारको आउने हो। अब अलिअलि आउनुभयो, आएको मान्छेहरू फर्किनु भयो। अब कति आजभोलि अब सोसल मिडियाको थ्रुबाट आउनुहुन्छ, वाट्सएपमा सोध्नुहुन्छ सामान आएको छैन भनेपछि आउनु भएन। पहिलाको हेरिकन ग्राहक एकदम कम हो, किनभने बजार समग्रमै सामान काहीँ पनि छैन भन्ने म्यासेज गएको हिसाबले ग्राहकहरू एकदम कम हो, खासै ग्राहकहरू आउनु भएन। अब यो हामीलाई लाग्छ अब जाडोमा आउनुहुन्छ होला, यो अब बाटोहरू खुल्दैछ बिस्तारै, जाडोमा आउनुहुन्छ भन्ने छ। तर जे होस् दसैँको सोचेको जस्तो ग्राहक हामीले यसपालि देख्न पाएनौँ।
जस्तै हजुरहरूको यसको अनलाइन बिजनेस पनि छ?
हाम्रो अनलाइन छैन, हाम्रो होलसेल हो। अब जस्तो अनलाइन गर्नेहरूले अनि स्टोरमा लानेहरूले आएर हामीबाट लिएर जानुहुन्छ। अब उहाँहरूसँग मेन भनेको हामीले सोसल मिडिया भनेकै वाट्सएपमा फोटो पठाउने, आउने जाने त्यही हो, त्यो मात्र हो हाम्रो चाहिँ। अनि उहीँ यहीँ आएर लिएर जानुहुन्छ।
अस्ति भर्खरै जेनजी आन्दोलन भएको थियो, त्यसपछि विभिन्न राजमार्गहरू अवरुद्ध पनि भए। यो व्यापार गर्नका लागि सामानहरू ल्याउन असहज भए तापनि व्यापारीहरूले यो आफ्नो पसलमा मात्र नभइकन यो बाहिर फुटपाथमा राखेर पनि ग्राहकहरूको लागि सस्तो सस्तो सामानहरू पनि दिइराख्नु भएको छ।
दुईवटा 500मा दिँदा पनि खै खासै भएको छैन व्यापार है। 500मा दुइटा, 500मा दुइटा हाफ कट टी सर्ट। हजुर छैन, व्यापारै छैन।
बिजी हुनुहुन्छ हजुर? हजुरको परिचय?
हजुर
हजुरको परिचय, यहाँको नाम?
ललित।
हजुर, दशैँ लगाइरहेको छ, कतिको आइरहेछन् ग्राहकहरू?
छैन, खासै छैन। 500मा दुइटा
जस्तै हजुरले होइन कहिलेदेखि यो स्टार्ट गर्नुभएको?
भयो, 5 दिन जति भयो।
5 दिन जति भयो।
हजुर छैन त, खासै व्यापारै छैन।
कस्तो भइरहेको छ व्यापार? व्यापार छैन है, मान्छेहरू धेरै आउनु भएको छैन, किन, के कारणले व्यापार नभएको?
हजुर खै मान्छेसँग अलिक पैसा छैन होला, त्यही भएर पनि हो कि।
जस्तै अस्ति त्यो जेनजी आन्दोलन भयो होइन, यो बाटोहरू पनि अवरुद्ध भएको छ, त्यही कारणले असर गरेको हजुरहरूलाई?
हजुर त्यसले नै हो, त्यसले नै धेरै असर पुर्याएको छ हामीलाई।
त्यसले गर्दा सामानहरू ल्याउन त्यस्तो कठिनहरू त भन नि।
धेरै कठिन भयो नि, कठिन भएरै त यस्तो गाह्रो भयो त नि। नयाँ सामानहरू आउनु पाएन, त्यसैले अनि पुरानो सामानहरूलाई चाहिँ अलिक कटाउन अलिक गाह्रो भएछ।
राजमार्गहरू अवरुद्ध भएसँगै समयमा सामानहरू नआउँदा व्यापारीहरू भने असन्तुष्ट देखिएका छन् र यहाँ हामीले ग्राहकहरूसँग पनि बुझ्यौँ, ग्राहकहरूले चाहिँ यहाँनिर भिड भएको बताउनु भयो अनि आफूले चाहिएको सामान राम्रोसँग पाएको हुँदा उहाँहरू भने सन्तुष्ट हुनुहुन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सुरज ढकालको साथमा कृषला भण्डारी, न्यु रोड, काठमाडौँ।